होला।
अब यस्तो गरे।
विद्यार्थीको आवाज बोकी अघि हिँड्ने मान्छे, पद हैन सेवा हो देश चलाउने भान्से, सपना सबैको सुनेर बाटो देखाउने, न्याय र इमानले नेतृत्व चिनाउने, न्याय र इमानले नेतृत्व चिनाउने। आफ्नो होइन सबैको हित सोच्ने मन, समस्यामा साहस अनि सफलतामा विनम्रपन, एकतामा शक्ति, अनुशासनमा पहिचान, विद्यार्थी राष्ट्रप्रति जिम्मेवारी सान, विद्यार्थी राष्ट्रप्रति जिम्मेवारी सान। आज हामीले एउटा बिरुवालाई मलजल गर्छौँ र भोलि त्यसले त्यस्तै फल दिन्छ। हो, ठिक त्यसै गरी आजको विद्यार्थी नै भोलिको राष्ट्रको विकास गर्ने एक मेरुदण्ड हो। हामी विद्यार्थी जीवनमा अनुशासन, समयको महत्त्व र नैतिकता सिक्छौँ। यसले हामीलाई समयको महत्त्व सिकाउन मद्दत गर्छ, जसले हामीले भविष्यमा गएर राष्ट्रको जिम्मेवारी वहन गर्न मद्दत पुर्याउँछ। नेपालको परिवेशमा हेर्दा कोही डाक्टर, कोही इन्जिनियर, कोही शिक्षक त कोही कृषक आफ्नो पेसामा इमान्दारिता भएर अगाडि बढ्नु नै सबैभन्दा ठुलो राष्ट्रसेवक हो। जब एउटा विद्यार्थीले म आजदेखि आफ्नो काममा ठगी गर्दिनँ भनेर प्रण गर्छ, त्यो नै राष्ट्र निर्माणको एक पहिलो इँटा हुनेछ। हामी विद्यार्थी हुनु भनेको केवल सर्टिफिकेट लिनु मात्र होइन, समाजको सामाजिक समस्यामा सारथी बन्न सिक्नुपर्छ। भूकम्पवादी र महामारीको समयमा हामीले समाजमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्नुपर्छ। हामीले सामाजिक सञ्जालको केवल मनोरञ्जनको लागि मात्र प्रयोग नगरेर देश विकास कसरी गर्न सकिन्छ भनेर सोच्न सक्नुपर्छ। उदाहरणका लागि एक सफ्टवेयर इन्जिनियर विद्यार्थीले बनाएको एउटा सानो एपले विद्यार्थी किसानलाई घरबाट बजारसम्म जोड्न मद्दत गर्छ। त्यसरी नै हामीले सामाजिक सञ्जालको मार्फत भ्रष्टाचारको विरुद्ध आवाज उठाएर हाम्रो समाजलाई समृद्ध र विकसित बनाउन सक्नुपर्छ। धेरैलाई लाग्न सक्छ राजनीति भनेको केवल चुनाव लड्नु हो, तर राजनीति भनेको वास्तवमा नीतिको राजा हो। हामी विद्यार्थी जीवनमा कक्षाको मोनिटर हुनु नै सबैभन्दा पहिलो नेतृत्व विकासको क्षण हो। हामी स्काउट तथा रेड क्रसमा आबद्ध हुनु नै हाम्रो नेतृत्व विकासको पहिलो खुड्किला हुनेछ। हामी विद्यार्थी भएर राष्ट्रको जिम्मेवारी वहन गर्न सक्नुपर्छ। हामी अतिथि देवो भव भन्ने संस्कृति बोकेको हाम्रो राष्ट्रमा हामीले भ्रष्टाचारको विरुद्ध, अन्य सामाजिक कुरीतिको विरुद्ध आवाज उठाएर हाम्रो समाजलाई समृद्ध बनाउन लाग्नुपर्छ। हामीले सामाजिक सञ्जालको मार्फत विभिन्न कुरीतिहरू, समाजका भ्रष्टाचारहरू विरुद्ध आवाज उठाउन सक्नुपर्छ। नेपाल भनेको केवल भूगोल मात्र होइन, यो त हामी विद्यार्थीहरूको सम्पूर्ण सक्रियताको समष्टिगत रूप हो। हामीले आज कपी र कलम समातेको यी हातमा भोलि गएर राष्ट्रको भविष्य सम्हाल्न सक्नुपर्छ। त्यसैले म को हो भन्दा पनि म राष्ट्रको लागि केही गर्न जन्मेको हो भन्ने भावनाका साथ अघि बढ्नाले राष्ट्रको विकास हुन सक्छ। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, leadership is not the position of power but a responsibility to serve other. हामी पृथ्वीमा भार भएर बस्नु हुँदैन, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर आफ्नो राष्ट्रको विकास गर्न र सगरमाथाको उचाइ जत्तिकै आफ्नो भविष्य बनाउनको लागि कसैसँग नडराई नपिराई आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्नुपर्छ। उडी छुनु चन्द्र एक भन्ने भावनाका साथ अघि बढ्नाले हाम्रो र पुरै राष्ट्रको नै विकास हुन सक्छ। त्यसैले अन्त्यमा विद्यार्थी जीवन एक प्रशिक्षण केन्द्र हो र राष्ट्रिय जिम्मेवारी एक खेल मैदान। खेल मैदानमा राम्रो खेल्नको लागि मिहिनेत र कलाको आवश्यक पर्छ। त्यसैले हामीले किताबको पाठ्यपुस्तकमा आधारित ज्ञान मात्र अध्ययन नगरी समाजको समस्याहरूलाई पढ्नु जरुरी हुन्छ, जसले गर्दा हामीलाई भविष्यमा गएर राष्ट्रको जिम्मेवारी वहन गर्न मद्दत पुर्याउने गर्छ। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।